नसकिसकेपछि तोर पर्यो, बिख खाएको जस्तो भयो।
अब किनभने म एउटा बोलेर त हुँदैन, बाबा आमाहरू अब सब जाग, यहाँका मान्छे घर घरकोलाई जगाऊ।
कति दिन हाँस्छस्, कति दिन हाँस्छस्, कति दिन हाँस्छस्, कति दिन मेरो माताले खा भए दिन यही धरतीमाले भस्म गर, नभए जसले खाछ त्यसलाई भस्म पहाड पहिरो लगाइदेऊ।
आमा नै हो,
भूकम्प आएर यही जमिनमा चाहिँ बसौ, बाढी आएर यही पहाड पहिरो लगाऊ।
आमा
गरेर खानुको लागि बनाएको मन्दिर हो, केही पनि होइन। सन्तानेश्वर मन्दिर खानुको लागि बनाएको मन्दिर हो, खानुको लागि। यहाँनिर विभिन्न चिनेनस् है, मनुष्य चिनेनस्, देख्लास्, देख्लास् तैँले मलाई चिनेनस्, मेरो बच्चाले जहाँ पनि लगेर पाल्नु सक्छ।
अब म शिलामा नि बस्छु। माथि दिन खोजेको रहेछ ए मान्छेमा भएको। अब चाहिँ हेर, अब के के हुन्छ कसो हुन्छ हेर
हेर खबरदार, 3 महिना, 3 महिना, 6 महिना, 9
हेर।
बच्चाले गर्छ।
महिना, 9 महिना यो धरतीमा उद्धार पठाइदिन्छु, यो धरतीमा पहाड पहिरो लगाइदिन्छु, यो धरतीमा राख्दिनँ।
अब यो ठाउँमा म नबसिसकेपछि हेर पाइन, यो ठाउँमा म बस्न पाइन।
भग्नुहुन्छ आमा, मान्य छ, मान्य छ आमा।
म बस्दिनँ यो पापिष्ट ठाउँमा, म बस्दिनँ, पापीहरूको भूमिमा म बस्दिनँ। तल माथि सबै चेपी चेपिकन नगरको भूमि चेपेर बनाइसक्यो।
आमा, आमा हजुरले चुपेर जानुपर्छ, यहाँ बनाएर अर्को ठाउँमा भूमि मिलाइदिने छु।
म भूमिमा अर्को ठाउँमा मेरो म जान्छु,
बनाउनु यसको अगाडि आमा
म बनाउँदिनँ, यहाँ मैले पहाड पहिरो लगाउनुपर्छ। ल्याउँदाखेरि आज मलाई यही स्थानीयवासीहरूले मलाई मेरो चेलीलाई खायो।
के नाम थियो? एजेस भट्टराई? हो,
साउनमा ब्रह्मनाथ सार्छु भन्दाखेरि मेरै छोरीले त्यहाँ गएर खबरदार भन्दाखेरि एक महिनामा नहुँदै त्यसको जागिर खुस्काइदिएको थिएँ मैले हो। खबरदार।
ल अब भइहाल्यो नि, भइहाल्यो। अब जे गर्नु छ भगवान्ले जति गर्नु छ जति दिन बस्नु अब भइहाल्यो। अब दिएछ भने बस्छन् होइन त। अब भगवान्ले जे जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ, यो कसैले गर्ने सत्य अब जे जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
खास यो टोलवासी एक भएर राख्नुपर्ने हो कि यहाँ टोलवासी भन्दा त वडाको केही पनि लाग्दैन।
यो राख्नु पर्ने नि त, चिन्न पर्यो नि। यो आफ्नो टोलमा भएको देउता अरूलाई दिने हो त?
खास टोलको हो क्या, टोलवासीले सहमति भएर दिनु होइन, टोलवासीको अर्डर हुन्छ यहाँ, टोलवासीले दिनु।
आफ्नो टोलमा भएको देउता के मेरो मात्रै निजी हो यो? मेरो निजी होइन नि त, भगवान् मेरो होइन नि त।
नेता सेता नेता भनेर त छोड्छ जान्छ होइन। तपाईँहरू टोलवासी एक भएर आउनु पहिले, यो मन्दिर लान दिँदैनौँ हामी, यहाँ सकेको हामी गर्छौँ भन्नु।
भगवान् त सबैलाई हुन्छ नि, भगवान् सबैसँग छ नि त प्रभु। ए भगवान्, ए ब्रह्मा विष्णु महेश्वर, ए भगवान् किन चिन्दैनन् भनेको के? भगवान् किन चिन्दैनन्? ए भगवान्, ए ईश्वर, जे
टोलवासी तपाईँहरू एक भएर राख्नु हामी, किनभने हाम्रो ठाउँको देवी देवता हामी मान्छौँ।
हाम्रो निजी भइदिएको भए त हामी सुटुक्क लाएर घरमा राखिहाल्थ्यौँ नि।
तिमीहरू नेता भनेर त दुई दिनको दाइ हो कि त्यो पनि दुई दिनको, त्यो पनि रहनेवाला छैन यहाँ।
भगवान् यो सारा सबै दुनियाँको हो नि, यो त सबै सरकार सबैजनाको हो नि। भगवान् एक्लैको हुन्छ र? भगवान् मेरो मात्रै हुन्छ र?
साझा भगवान् भने पल्टाएको पैसा होइन के, सन्तान भगवान्लाई सबै माया लाग्छ।
कसले पुज्न पर्छ कसले पुज्न हुँदैन, कसको हो भगवान्? यो मेरो तेरो हुन्छन् र भगवान्?
बरु मनुष्यले हेला गरे पनि देउताले हेला गर्दैनन् कहिले पनि, विचार गर्नु।
भगवान् सबैको छन्, यो कण कणमा, यो माटोमा, यो सबै सम्पूर्णमा भगवानै भगवान् हुनुहुन्छ। हामीले नदेखेको मात्रै हो, नचिन्न नसकेको मात्रै हो भगवान्।
यो त टोलवासीको लागि हो है राम्रो। नेता त एक ठाउँमा हुन्छ, ठाउँ छोडेर जान्छ।
ए जान, यो शिला म इच्छाले जान लागेको हो र?
भगवान।
अनि कसले फकाएर लडाएर फकाएर जान लाउनु भएको हो र? उहाँलाई अपमान बोल्यो, उहाँको चेलीहरूलाई अपमान बोल्यो,
उहाँलाई यहीँबाट लगेर 5 महिना केही न मौन ध्यान बसेर जाऊ, यहाँबाट यहीँबाट यहाँको यो शिला जम्मै यहीँको।
उहाँको चेलीहरूलाई अपमान बोल्यो, उहाँको चेलीहरूलाई धेरै अत्याचार अन्याय भयो, सहन सकेन, सहन नसकिसकेपछि तोर पर्यो, बिख खाएको जस्तो भयो।
अब किनभने म एउटा बोलेर त हुँदैन, बाबा आमाहरू अब सब जाग, यहाँका मान्छे घर घरकोलाई जगाऊ। त्यही हो, मान्छे प्रत्येकले चाहिँ बाई बाई हुनु पर्यो। टोलवासीको देउता हो, मन्त्री मन्त्रीको देउता होइन, अध्यक्षको देउता, यहाँको भक्तजनको देवी देउराली हो।
हे ब्रह्मा विष्णु महेश्वर, हे उत्तर कुण्ड रामेश्वर फाने जल कुण्ड थल कुण्ड गोसे कुण्ड नेश्वर शिव शङ्कर भगवान गयानाथ हे भूतनाथ, हे भगवान तपाईँ यति सत्य छ भने देख्नु भगवान जाग, भगवान जगाइदेऊ।
भोलि भक्तजन दुःख पायो भने त टोलले हेर्छ, नेताले। त्यो तपाईँहरूको देउता हो। यहाँ घर भएकाहरू यहाँ बसोबास गर्नेहरूको देउता हो किन?
यति हजुरको ठान मानमा हजुर बस्नुहोस्, काहीँ पनि हामीले लाने हजुरलाई अपमान गर्ने हामी कोही पनि होइनौँ, हजुरलाई जबरजस्ती लाने हामी कोही पनि होइनौँ प्रभु।
साझा देउता पल्टाएको खर्ची होला, पैसा होला, यहीँ अब गर्नु पर्थ्यो। दियो अब त यहीँ स्थापना गरेर बाँस सास हालेर होइन टक्क गराएर भयो
हजुर चाहेर पनि जाने, चाहेर नजाने होइन नि भगवान्। भगवान्को आफ्नो इच्छा होइन, उहाँहरूको आफ्नो आफ्नो हुन्छ नि ठानमान, हाम्रो आफ्नो आफ्नो ठानमान भएको जस्तो हामी आफ्नो आफ्नो घर गृहस्थीमा बसेको जस्तै उहाँहरूको पनि आफ्नो ठान आफ्नो मान हुन्छ। हामीलाई पुग्ने होला, दिन्छन् होला भनेर परिचय लियो होइन, अब दिएन।
आमाहरू बाबाहरूलाई सब थाहा छ, किनभने जलवायु अग्नि पृथ्वी सूर्य चन्द्रमा त्यत्तिकै यो लागेको छैन, प्रत्येकको घटघटमा ईश्वर छन्।
अनि ईश्वर भगवान् नदिएपछि ए भगवान् जान त मलाई यो ठाउँमा छोडेर अझ पनि जानु मन छैन नि, यहाँबाट गएर पनि त म खुसी छैन नि, म यो ठाउँमा श्रवण भएर होइन त अब भने अब यसै गरी उ गरेको छैन नि।
अनि बाबा मिलाउनु पर्यो ठाउँ, मिलाउनु पर्यो। देउता रोएर हुन्छ, देवी देउता त आफै डाङ डाङ गरेर घर घरमा मा लडाइदेऊ।
अनि ईश्वर भगवान्, भगवान बुक गरेर जागेर जागेर आमा घर घरमा दिने भन्ने मान्छे त सुते सुते।
घर घरमा लडाउ, सुताकोलाई पनि सुताउ। अझ सक्छ शक्ति के को त देवी देउताले गर्नु पर्यो अब है। सबै देवता मिलेर, एउटा देवतालाई मात्र सहयोग हुँदैन, सबै देवता मिल। 33 कोटी अनन्त कोटी देवी देवता मिल, पूर्व पश्चिम उत्तर दक्षिण धरती सात तल आकाश सात तल जाग। यदि सत्य निकाल, तिमीहरूको धरती आज तिमी नै ठाउँ छैन भने किन आमा तिमीहरू यहाँ यसरी रुन्छौ? काखमा हगे पनि मुते पनि गुहारे सुतेरै आमाहरू स्याहारेर बसेर यस्तो दुःख पाएको आमाहरूले। आमा रोएको राम्रो हुँदैन।
जाग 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 हे ब्रह्मा विष्णु महेश्वर भगवान अनिश्वर भने तपाईँ नि गुरु, तपाईँ नि माता, तपाईँ नि पिता, तपाईँ नि अनिश्वर भगवान ओम वनदेवी वनदेवी अनिश्वर भगवान अनिश्वर भगवान तपाईँ नि साथमा तपाईँ नि
अब जसरी चाहिँ र दक्षको
झन् बुढी भन्छु आमा,
सती देवीले जसरी चाहिँ र दक्षको
दिनमा तपाईँ
जागेर आउनु।
गरेको थियो भस्म खरानी गर, खरानी खरानी।
अनिश्वर भगवान अनिश्वर भगवान नराम्रो जति पनि अनिश्वर भगवान शान्ति गरेर अनिश्वर भगवान
ओम देवी वन देवी देवी देवता खजन्ती पाखा खजन्ती वन देवीहरू कुमारी देवीहरू
अनिश्वर भगवान
सबैलाई साल धुप ककुल धुप सबै सम्पूर्ण धुप दिएको छु।
सम्पूर्ण अनिश्वर फुलफुल
सम्पूर्ण धुपबत्ती गाई धुप साल धुप ककुल धुप सिल्के धुप।
आफ्नो सन्तानले आफैलाई नै घृणा गर्न थालेको भने यही हो कलीमा। प्रत्येकको आमा बाउ रुन्छन् अब।
कति दिन हाँस्छस्, कति दिन हाँस्छस्, कति दिन हाँस्छस्, कति दिन यो वडाको राजा बनेर बस्छस् देखाउला। कति दिन वडाको राजा बनेर बस्छस्, कति दिन वडाको राजा बनेर बस्छस्, कति दिन वडाको राजा बनेर बस्छस् हेरौँला। कति दिन बस्छस्। हाँस हाँस आज हाँस। सत्य कर्म गरेर सत्यलाई चिन्नु सकेनस् है। हाँस आज कति दिनसम्म खिल्ली उडाउँछस् है। मेरो बच्चाको, मेरो छोरीहरूको कति दिन, मेरो चेलीको कति दिन खिल्लो उडाएर बस्छस् बस। मेरो चेलीहरूले चाहिँ र नाफा खायो, पैसा सप्ताह लगायो, 12-15 लाख तर खायो भन्ने। हे धरती आमा, हे धरती आमा, यो छोरीहरूले मेरो संस्कृति संरक्षणको मेरो चेलाहरूले मेरो माताहरूले खाए दिन यही धरतीमाले भस्म गर, नभए जसले खाछ त्यसैलाई भस्म पाखा पहिरो लगाइदेऊ। जति यहाँ बजेट परेको छ त्योभन्दा चर्बो चाहिएर खर्ब बजेट चाहिएर यो ठाउँको चाहिएर लागु लहोस्, सम्ममा भसाउ। खजन्ती देवी उठ उठ उठ, तिमी यसरी बस्नु पाउँदैन। तिमीले चाहिँ र मनुष्यलाई दुई रातको चाहिँ र बुद्ध जयन्ती असारको 10 गते राति बुद्ध जयन्ती बिहिबारकै दिन तिमीले यो ठाउँमा चाहिँ र दुईटा चेलीलाई लिएर रातभरि यहाँ राखेको होइनौ र, रातभरि यहाँ राखेको होइनौ र, रातभरि यहाँ राखेको होइनौ र। उसै मेरो, उसै मेरो, उसै मेरो बच्चाहरूलाई मैले यहाँ लिएर राखेको थिइनँ हो। तर चिनेनस् मनुष्य, चिनेनस्, पछुताउलास् पछुताउलास् मनुष्य, पछुताउलास् पछुताउलास् मनुष्य, पछुताउलास्।
हो आमा, दिनु पर्यो आमा।
मेरो चेलीले के गर्दैछ देखा छ? 7 नम्बर 9 नम्बर वडामा क्षिति टोलमा चाहिँ र 6 महिनामा पाखा पहिरो लगाइदिन्छु भन्दाखेरि चाहिँ र पाखा पहिरो लगाएको 6 महिना 10 गते पुने 8 गते पाखा पहिरो लगाइदिएको छ। यही मेरो चेलीले लगाइदिएको छ, लगाइदिएको छ।
हो आमा, सत्य छ आमा, बुढी भन्छु महारानी आमा, उभ्याली उभ्यालीमा घुमी खेली आउने सत्यको देवी हौ, असत्यलाई नाश गर्ने आमा नै हो।
यो पाखा पनि वडा कार्यालयसम्म त जाऊ। औ ल उठ, भूकम्प आएर यही जमिनमा चाहिँ बसौ, बाढी आएर यही पाखा पहिरो लगाऊ।
आमा अब यो भूमि मिलाउनु त आमा,
मेरो चेलीले कुनै घर बनाएर महल बनाएर यो ठाउँ बस्नु खोजेको होइन, वनको रक्षा, आफ्नो धर्मको रक्षा गर्नुको लागि मेरो चेलीले यो ठाउँ खोजेको थियो।
आमा भूमि मिलाउनु पर्यो नि त अब।
तर पापिष्टको लोभ र पापको लागि यो ठाउँ जुरेन। मलाई दिनस्, तर पख मनुष्य पख, यो मन केही पनि होइन।
आमा दिन्छु भनिरहेछ त।
यो नारायण भगवानको मन्दिर एउटा थपना गरेर खानुको लागि बनाएको मन्दिर हो, केही पनि होइन। सन्तानेश्वर मन्दिर खानुको लागि बनाएको मन्दिर हो, खानुको लागि। यहाँनिर विभिन्न ठाउँ ठाउँमा मन्दिर छ, खानु पुजारी राखेर खानुको लागि बनाएको मन्दिर हो। सोझो जात साझा जनतालाई चाहिँ ठगेर खानुको लागि बनाएको मन्दिर हो।
ल आमा
सत्य भगवान यस्तो नारायण भगवान विष्णु भगवान गोसाइकुण्ड यहीँ छ, दुधकुण्ड यहीँ छ, विष्णुको चक्र यहीँ छ, विष्णुको पाइलासम्म यहीँ छ।
म त विष्णु भगवान हो भन्दा भन्दै मलाई
यहीँ हुँदाखेरि चिनेनस् है मनुष्य, चिनेनस्, देख्लास् देख्लास्, तैँले मलाई चिनेनस्।
भएन।
मेरो बच्चाले जहाँ पनि लगेर पाल्नु सक्छ।
अब म शिलामा नि बस्दैन, म अब यो शिलामा बस्दैन, अब यो शिलामा बस्दैन, म त यो शिलामा बस्दैन, मलाई ठाउँ ठाउँ सार्यो,
मलाई हेर हेर मनुष्य, मलाई किन आज म चन्द्र सूर्यको झन्डा लिएर चाहिएर मेरो देशको रक्षा गर्नुको लागि कति ठाउँमा लडाइँमा हिँड्छु।
शिलामा बस्दैन म, यो शिलामा बस्दैन।
यहाँ भएका टोलहरू कहाँ जान्छन्? कति ठाउँ चाहिएर एमसिसीको विरोधमा चाहिएर मेरो चेली लडेर हिँड्छु।
जति बसे बसे, अब यो शिलामा बस्दैन।
कति चाहिएर म हिँड्दा हिँड्दा चाहिएर मेरो चेलीलाई देशको माया छैन र यो ठाउँको लागि धर्मको लागि तारकेश्वर नगरमा चाहिएर मैले चाहिएर राखौँला, तारकेश्वर नगर विकास गरौँला भनेको थिएँ।
छ आमा छ, अझै पनि आमाको शक्ति छ, गर्नु आमा।
वरुणेश्वर तारकेश्वर नगर विकास गरौँला भन्दाखेरि आज चाहिएर पापी र अधर्मीको लागि आज ठाउँ भएन होइन।
देवी देउरालीले अगाडि बढ्नु पर्यो।
पापी र अधर्मीको लागि हेरी मात्रै बस्छ मनुष्य हो। यहाँ कति बजेट यो चाहिएर यो बाटोको लागि त्यहाँ बजेट खानु पचाउनुको लागि चाहिएर यो चाहिएर यो पचाउनुको लागि चाहिएर यो गरे हो। यो ठाउँमा नदिएको यही बजेट पचाउनुको लागि बाटोमा कति बजेट पर्यो, जनताले आँखामा छलेर बाटोको बजेट खायो। अब यहाँको बजेट चाहिएर यहाँको बजेट खानुको लागि चाहिएर गरे हो। यहाँको बजेट चाहिएर आफूले खानुको लागि आफूले आफ्नो बसमा पार्नुको लागि गरे हो। आँखामा जनताको आँखामा धुल छार्नुको लागि गरे हो।
बस्दैन, बस्दैन,
नारायण भगवान् यहाँ बस्नुहुने।
बस्दैन। म कहाँ बस्छु?
पहिला चाहिँ दिने भनेको रहेछ, पछि चाहिँ दिन नभनेको।
हेर न, म त नारायणी हो नि त, यो
यही टोलवासी गएर चाहिँ भनेर कुरा लाएर चाहिँ यसो गरेको।
नारायणी भगवान् हो, म गङ्गा सेवा गर्छु।
हाम्रो उमा चाहिँ दिन खोजेको रहेछ ए मान्छेमा भएको। अब चाहिँ हेर, अब के के हुन्छ कसो हुन्छ हेर
हेर खबरदार, 3 महिना, 3 महिना, 6 महिना, 9
हेर।
बच्चाले गर्छ।
महिना, 9 महिना यो धरती, यो धरतीमा उजाड बनाइदिन्छु, यो धरतीमा पाखा पहिरो लगाइदिन्छु, यो धरतीमा राख्दिनँ अब म।
अब यो ठाउँमा म नबसिसकेपछि हेर हेर हेर
म त मान्छु
यो वृक्ष
हेर
म त नारायण भगवान्लाई मान्छु नि।
देखाएको तैँले, यो ठाउँ देखाएको, यो मन्दिर कहाँ पर्छ हेर्दै गर, हेर्दै गर,
हेर।
ल सत्य गराइदिनु बाबा
अब के के गर्छ,
हेर्दै गर,
सिद्धि बाबा।
के के गर्छ।
हेर्दै गर।
ल ल गुरु
मलाई शक्ति दिनु,
आधीले दिने भनेको आधीले नदिने भनेको रहेछ है।
सत्य दिनु अब उहाँलाई सत्य दिनु गुरु।
मलाई शक्ति दिनु नि त भगवान्, शक्ति दिनु
आधीले दिने भनेको आधीले नदिने भनेको।
उहाँको शिरमा पनि नारायणी छन् है गुरु। ल
म नारायण
त्यसै कारणले अर्काको मुख ठुनेको रहेछ। हेर, दिने भनेको छ।
मैले मानेको छु।
शान्तेश्वर शिवशङ्कर भोलेनाथले यो नारायणलाई पुसेको छ, विष्णुले पनि नारायणलाई
2 वर्ष भयो योसँग आएको, 2 वर्ष भयो है, योसँग बसेको 2 वर्ष भयो। यो माथिपट्टि बाल्दाखेरि
हजुर सर,
पुसेको छ, विष्णु पनि श्रीकृष्ण पनि
नारायण घाटमा
हजुर हजुर,
रामलाई पनि एकै हुन्।
उठेर आएँ म, यस्तो गरेको छु।
हामी सबैजनाले पुसेको हो, मान्छेको जेल झेलमा नपाएको हो।
हस् हस् भगवान्, मलाई शक्ति दिनुहोस् न मलाई।
हामीलाई पनि दिने भनेको रकम पनि रोकेको हो।
तिमी त अघि सर्नेछौ, पछाडि खुट्टा काट्ने धेरै आउनेछ।
अब वो त्यो मान्छेको कसो कसो हुन्छ भगवान्।
गर्दै पनि उसले जित्छ नि त, देउताले सत्य दिने हो नि त,
देवताले सहयोग दिनु पऱ्यो नि त, राम्रो मान्छेले देवताले सहयोग दिनु पऱ्यो नि त।
इसो
राम्रोको जित त हुन्छ नि त।
हे भगवान्, हे
म त यस्तो गर्ने नाको हेर, म त
हस् हस्,
भगवान्, सत्य हो भगवान्, सत्य जोगाइदिनु
दुध नाको है,
म नि नदीमा काम गर्ने मान्छे हो नि,
भगवान्, सपुटी दिनु भनेर भगवान्।
ल ल गर्नु।
नाको, म
म नदीमा काम गर्ने मान्छे हो, देवतालाई मान्छु, खोलालाई मान्छु।
यो ठाउँमा म बस्न पाइनँ भोलि, यो ठाउँमा म बस्न पाइनँ।
योसँग आएको 2 वर्ष भयो है, योसँग
पाउनुहुन्छ आमा बाबा न उ गर्नु, अब
हस् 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 भगवान्, हस्।
म त नारायणी हौ।
मिलाउनु पर्यो सबै देवी देउताले यहाँका भक्तजनको शिरमा गएर मनमा गएर बसेर मन मिलाउनु
यहाँ भगवान् हजुर यहाँ विराजमान भएको कति वर्ष भयो हुनुभयो?
म यहाँ पहिल्यैदेखि थिएँ, म
पर्यो नि गुरु।
पहिल्यैदेखि थियो?
पहिल्यैदेखि थिएँ, तर माथिबाट धेरै फोहोर गर्दै थिएँ, मलाई छुट्याएको थियो, त्यही भएर म निस्किनै पर्ने भएर निस्किया हो।
गुरु हजुरले मन मिलाउनु पर्यो, हो कि होइन भन्नुहोस् त? हजुर त आत्मामा गएर बसेर तिनको आत्मालाई मिलाउने हो नि गुरु।
ए हस् हस्, अब यहाँ फोहोर गर्ने नदिउँला नि त, नदिउँला नदिउँला नि त भगवान्लाई रिक्वेस्ट गरौँला
ती असत्यको मन हटाउने नि हजुर राम्रोमा नि हुनुहुन्छ नराम्रोमा नि हुनुहुन्छ, तर हजुरकै सन्तान हो। सत्य पनि हजुरको सन्तान, असत्य नि हजुरको सन्तान।
सेवा गरेर नि म यसरी आशीर्वाद
ल अब सबैजना
हस् हस् भगवान्,
दिन्छु है,
टोलवासी आएर यो शिलालाई पुसेर यो शिलालाई तिरपाल राखेर यहीँ राख्नु भन्नु, यहीँ
हस्, मलाई आशीर्वाद सराइदिनु। हस् भगवान्,
अब यहीँ राख्ने गुरु।
राख्नु भन्नु, यहीँ राख्नु भन्नु।
हस् गुरु, हस् हस् गुरु, हस् राख्ने आमा सबै त्यो ल ल गुरु मान्ने छ,
भोलिदेखि सुरुवात गरिदिनु भन्नु, यो शिलालाई यहीँ राख्नु भन्नु। ल पठाउनु
म बस्दिनँ
हस् हस्
मान्ने छ आमा।
ल हेर्नु
हस् हस्, सरापी दिनु नि त,
यो पापिष्ट ठाउँमा, म बस्दिनँ।
हेर्नु हेर्नु।
सराप दिनु नि,
पापीहरूको भूमिमा म बस्दिनँ।
म त रक्षा गर्नु
मेरो भूमि तयार भइसक्यो, मेरो भूमि
आशिष दिनु सक्नुहुन्छ नि मलाई,
आमा
तयार भइसक्यो। म यो पापी भूमिमा म बस्ने छैन, यो पापी भूमिमा बस्ने छैन म।
आशिष दिनुहोस्, आशिष दिनुहोस् न मलाई।
गर्ने नाक हो,
मैले आधेको कुरो पुरा पुऱ्याउनु पऱ्यो नि।
आमा
मलाई बचाओस् न, म बसिसकेँ यहाँनिर।
म दुध मैले झुटो बोल्नु पनि हुँदैन,
मेरो बच्चाले कति सामान खोजेर हिँड्दाखेरि चाहिएर यो ठाउँमा छु म
हजुर, हजुरलाई के दुध गाईको दुध चढाउनु पर्छ होला?
आमा मिलाइदिने छ नि त।
भनेर मैले राख्दिनँ, मैले यहाँ लिएर राख्दै आज
आमा
म त नाच
मेरो
हजुरलाई हामीले जथापि देवता कलेजा हजुरलाई माग्छौँ।
बाघ बन्छु। हेर, म त ज्वालाजी हो, ज्वालामुखी भगवान् हौ म,
हजुर यहाँ मिलाउने छ आमा। हजुरलाई हामी
म बस्दिनँ यहाँ,
मलाई आशिष दिनु न भगवान्,
कैलाशमा बस्ने हौ म।
म यहाँ बस्दिनँ। यो पापिष्टले तल माथि सबै चेपी
यो चेलीले कहिले पनि
आशिष दिनु नि त भगवान्।
चेपिकन नगर्दो भूमि चेपेर
आमा आमा हजुरले
तिमीलाई
बनाइसक्यो।
छुटेर जानुपर्छ।
सोचेको पुगोस्, भनेको पुगोस्, रोग
यहाँ बनाएर अर्को
हस्
कष्ट
ठाउँमा भूमि मिलाइदिने छु।
हस्
नाश विनाश होस्
म भूमिमा अर्को ठाउँमा मेरो म जान्छु,
हस् भगवान्, हस् भगवान्,
बनाउनु यसको अगाडि आमा
दुश्मनहरूलाई जसले मलाई सेवा गर्छ मैले
म बनाउँदिनँ। यहाँ मैले पाखा पहिरो लगाउनुपर्छ,
हस् भगवान्,
आमा
यस्तै
यहाँ मैले बसाउनुपर्छ।
हस् भगवान्,
आमा त्यसो नगर्नु, हामीले पनि हजुरलाई
आशीर्वाद यसरी दिन्छु।
हस् भगवान्, हजुर, हस्
क्षमा माग्छौँ। हजुर त आमा त
मान्दिनँ म।
म 2 वर्ष भयो चेलीसँग आएको,
आमा आमा
हस् भगवान्, बुझ्नु,
2 वर्ष भयो है।
हाम्रो कुरा त सुन्नु आमा।
हस् हस् भगवान्। हजुर यो चेली चाहिँ कहाँ बस्नुहुँदैछ?
हजुर त सत्यको देवी महादुर्गा महालक्ष्मी महासरस्वती।
म यहाँपट्टि बस्छु, म रुकुमको हो।
म उसै मेरो बच्चालाई उसै मैले उठाएर
हजुर हजुर कहाँ भने शान्तिपट्टि बस्नु।
2 वर्ष भयो, 2 वर्ष भयो योसँग आएको, 2 वर्ष भयो।
10 वर्ष मैले अन्न नखाएर नुन नखाएर राखेको होइन।
म नारायण
यो उसै मैले शिला तोकेको होइन। मैले
म यस्तो हेर, यो हो कि होइन हेर त।
हस् हो हो हो,
यो पापीहरूको ठाउँमा म बस्ने छैन।
म त भगवान् विष्णु हो।
म पुण्य भूमिमा जान्छु। मेरो ठाउँ तयार भइसक्यो,
मैले नाच रक्षा
मैले त पत्याइहालेँ,
मेरो ठाउँ तयार
गर्नु
म त विश्वास गर्छु।
भइसक्यो। म यहाँ बस्दिनँ।
यो चेलीले जल मात्रै दिने हो, फुल मात्रै दिने हो है, जलमा फुल मात्रै।
म यो ठाउँमा त उजाड गर्नु, यो एरियामा यो नगरमा चाहिएर उजाड गर्नुलाई म जाँदैछु। अब यो नरक हेर्दै म जाँदैछु, म दिइरहन्छु।
पैसाको लोभमा त जहाँ हुँदैन है। भगवान् आएको मान्छे त, भगवान् आएको मान्छेले पैसा माग्नु हुँदैन।
अब यो ठाउँ त नर्क भयो, अब नर्क
हस् हस्
म त पैसा माग्दैन, पैसा लिँदैन,
भयो, अब यो नर्क भयो।
हस् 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 भगवान्,
म त यस्तो गर्ने पो हो।
ल अब पूजा गरेर स्थापना गरौँ।
मान्दिनँ मलाई त्यसै खेलायो,
हस् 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 भगवान्।
राख्ने नै हो कि
यहीँ राख्नु पऱ्यो।
मलाई धेरै खेलायो। म यहाँ बस्दिनँ, म यहाँ बस्ने छैन,
जबसम्म यहाँ मलाई राख्दैनस् तबसम्म मैले नाच गर्दै नाच गर्दै
म यहाँ बस्दिनँ। म यहाँ मलाई कसैले फकाएर फर्किनेवाला छैन। म
यहाँ फोहोर यता
जानेछु, नाच
मलाई नफका, म यहाँ बस्ने
यो
गर्दै नाच।
छैन। म यहाँ ठाउँ ठाउँमा मन्दिर बनाएर आज मेरो भगवान्लाई त बस्ने ठाउँ नपाउने आज मैले मभन्दा कारण बढी भयो।
बाह्र छ अहिले त त्यति फोहोर आएन, अहिले पहिले पहिले चाहिँ फोहोर फ्याँकेको थियो, अनि उतातिर चाहिँ फोहोर फ्याँकेको थियो होइन। अनि अब यहाँ यो फोहोर नफ्याँक्नु भन्ने नि, अब
पाखा पार छातीपूर्ति लगाएर
शिला भित्र अब कस्तो
मलाई बस्ने ठाउँ मात्रै गरिदेऊ है, मलाई बस्ने ठाउँ गरिदेऊ, मलाई मान गर सम्मान गर, जे माग्ने आयो त्यही पुग्ने छ।
कतिसम्म खर्च गरौँ त्यहाँदेखि देख्छ। अनि मेरो बोजू महारानीले खोज्दै आउँछ। हेर हेर, मलाई
यहाँ जे माग्छ त्यही पुग्नेछ।
मह उसै मह यो हो स्थानमा मैले मेरो बच्चा मेरो चेलीलाई मैले असार 10 गते राति मैले शून्य राति बुद्ध जयन्ती पूर्णिमाको दिनमा मैले मेरो चेलीलाई यहाँ ल्याई मैले राखेँ। अनि मलाई चाहिर मैले यही स्थानमा 15 गते पञ्चमीमा मलाई शिला प्राप्त मलाई गराइ ल्याउँदाखेरि आज मलाई यही स्थानीयवासीहरूले मलाई मेरो चेलीलाई खायो पैसा खायो भन्ने। अब हेर्दै जा, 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 यो स्थानमा के हुन्छ? अब हेर्दै जा, अब हेर्दै जा, अब हेर्दै जा, अब हेर्दै जा, यो स्थानमा के हुन्छ? अब हेर्दै जा। अब तैँले यो बनाछस् नि, यो बनाछस् नि, मेरै बच्चाले चिर्याएको करबाट लिएर लुटी लुटी लिएर बनाछस् नि, र यो के हुन्छ हेर्दै जा।
आमा शान्ति, आमा शान्ति, आमा, आमा,
अब यो मेरै बच्चाहरू चिर्याएको करबाट बनाछस् नि आज यो भूमि।
आमा शान्ति, आमा,
म शान्ति हुन्न, म शान्ति भएँ, म शान्ति भएँ, अब म शान्ति हुँदिनँ।
आमा, हे आमा, त्यस्तो होइन आमा, शान्ति, ओम शान्ति शान्ति।
अब म सात तला जमिन बसाउँछु, सात तला जमिन बसाउँछु म यो स्थानमा।
होइन आमा, त्यसो भन्नु हुँदैन, यहाँको सन्तान हजुरको हो, सत्य सन्तान पनि छ यहाँ, मिलाउने छ आमा। हजुरलाई यहाँ बस्ने ठाउँ धेरै ठुलो चाहिँदैन।
सत्यलाई मलाई जसले मानेर ल्याउँछ, मलाई जसले गरेर ल्याउँछ, त्यसलाई म चाहिँ तथास्तु, मेरो बच्चाहरूलाई तथास्तु।
होस् आमा, यत्तिकै गर्नु। ल मान्ने छ, यहाँ बच्चा निस्केको छ है, एकदमै भित्रैबाट उनले भगवानलाई म लान दिन्न भनेर उनले हात मनैदेखि अर्पित गरिसकेको छ।
र जसले चाहिँ र मेरो बच्चालाई घृणा गर्छ त्यसको चाहिँलाई त्यसलाई चाहिँ र म सर्वनाश आजैबाट सुरु गर्छ। आजै रातको मध्यरात 12 बजेर त्यसलाई सुरु हुन्छ।
यो आमा हजुरले आशीर्वाद दिनु पर्यो आमा।
सत्यको लागि आशीर्वाद दिन्छु, असत्यको लागि म नाश गर्ने आएको हो। म महाकाली उग्रकाली भएर आएको छु।
हो आमा, हजुर हो, तर सत्य बच्चा निस्केको छ है यहाँ, सत्य सन्तान हजुरको जन्मिएको छ यही धरतीमा, सबै असत्य छैन आमा।
आज यो स्थानमा जसरी चाहिँ र दर्शक प्रजापतिको चाहिँ र यज्ञ भंस गर्यो, त्यसरी नै म भंस गर्न आएको छु, म भंस गर्न आएको छु, त्यसरी नै म उताज गर्न आएको छु।
हे महादुर्गा, महालक्ष्मी, महासरस्वती, हे बागमती, विष्णुमती, काली गण्डकी, सेती गण्डकी, आमा शान्ति भएर बच्चालाई आशीर्वाद दिनु आमा, हामी त
मैले त पूजा गर्दा मेरो हात यस्तो हुन्थ्यो नि त है।
हेर हेर हेर
हजुरको सन्तान हौ।
पूजा गर्दा यस्तो हुन्छ।
मनुष्य सेहे मह यहाँ 12 मस्त मह मलाई यहाँ कुल पूजा गरी मलाई ल्याउँदा धेरै 12 मस्त भैरव पूजा गरी ल्याउँथे र पापी पखण्डी लोभी पापी मनुष्यले मलाई यता च्याप्यो उता च्याप्यो च्याप्दै ल्यायो मलाई बस्नु मलाई आज पूजा दिन र मैले एउटा शिला प्राप्त देखाइसकेका थिएँ यही टोलवासीलाई, तर त्यसले पनि मान मान्यता नगर्दामा म अल्ल बिल्ल भई म रुँदै सानो शिलामा प्रकट भई आज यो स्थानमा बस्दा आज देख मनुष्य हो र यो स्थानमा लोभ पाप गर्ने मनुष्यलाई पनि पूजा हारीलाई पनि उसको मन शुद्ध थिएन।
अस्ति यो मन्दिरमा गएको थिएँ म माथि है, झर्नामा गएपछि यस्तो भएको भाइ आमाहरू पनि छन्। अनि त्यो दुध हातैमा दुध ठ्याक्क माथि झर्ना छ नि, त्यसको हातमा मेरो म हो भाइ है, म अरू त्यही हो। म गएको थिएँ नारायण
मेरो बच्चा लोभ र पापमा फस्या थियो। आज म जानु थियो, हिजै उसलाई चोट लागिसक्यो। उसको महा लोभ र पापमा फसी आउँदा उसलाई दखल भयो। पूजा मन्दिर कही पूजा रिही बाटो सुरु गरिसके। अब को को सुरु हुन्छौ हेर्दै जाऊ।
आमा शान्ति भइदिनु हजुरलाई यही अब।
मैले अब शान्ति हुने छैन। मेरो ठाउँ मैले जोडी सक्यो।
17 गते मिटिङ भएको थियो, त्यो मिटिङमा कुरा छैन।
अब यो स्थानमा के के हुन्छ दिन महिना वर्ष गनी राख।
यो के अरे बन्द अथवा बस्नु भएको थियो, हामी बन्द गरेर के पैसा छैन नै
म यो ठाउँमा बस्ने छैन। यो ठाउँको खजन त्यही देवी तह म जहाँ जान्छु म त्यही मेरै साथमा लान्छु। यो भूमि यहाँको शिला लगिसकेपछि यहाँको कुन मन्दिर के के हुन्छ हेर्दै जाऊ। यहाँ कतिको हो यही ठाउँमा लास भेट्लौ, हेर्दै जाऊ। होस् गर मनुष्य हो, मलाई तिमीहरूले नह चिन्दा महा आज माता हेरको बदनाम गर्दा आज माता उग्र रूपमा आइकन बोल्नु बाध्य भयो।
मलाई त मन्त्रै दिइसक्यो भोलेले,
रह म जहाँ जान्छु मेरो हेर बच्चा मेरो स्थान मलाई मेरो बच्चाले जहाँ मलाई राख्थ्यो त्यहाँ तह एउटै घरीमा दुईटा केरा दुई घरी केरा अर्ध नागे स्वरसम्म मैले प्राप्त गरिसके।
मन्त्रै दिइसक्यो मलाई बाहुन भनेको छैन, मलाई मेन मन्त्र दिएको छ। राम्रो भाग्यमानी कसैलाई म
अब मेरो बच्चा ठाउँमै गई यो भूमि त के हो यसको चौगुना भूमि मागी बस्छ र हेर्दै जहाँ त्यो ठाउँमा मैले मेरो बच्चाले सङ्ग्रहालय बनाए पछि एक एक तार्केश्वरको एक एक नागरिक ताहा लिइकन म प्रवेश गराउँछु। तर शान्ति टोलको यो हो छिमेकीलाई एक दिन दुई दिन मेरो शिला दर्शन गर्नु आजै बाटो मैले बाचा गरेँ। यो हो ठाउँमा लबै लोभी पापी शैतान बसी आएको रहेछ। त्यसैले मैले यो हो जङ्गल पाइन र अबदेखि ओडा कार्यालयदेखि तलसम्म के के हुन्छ हेर्दै जहाँ मनुष्य हो म तह मलाई किन हेला गरी किन मेरो बच्चाले एक महिनासम्म शिव पुराण लगाई हामीलाई राख्दा किन ठगी चोर भनी बदनाम गर्यो। त्यसै कारण म अब यहाँ बस्ने छैन। मलाई किन भनीदेखि म यो ठाउँको सबै एक एक जल जल शुक्ला ठाउँ होला। यहाँ हामी देवी पञ्च कन्या नागको धारासम्म निक्लिएको शिला देखाउँदा यिनीहरूलाई ढुङ्गा होइन उठाएर ल्याएको जसले भने जसले गर्छ त्यसको 3 महिना 6 महिनामा जसले मेरो बच्चाहरूको खिल्ली उडा छ त्यसको बोली बन्द हुने छ। हेर्दै जहाँ मनुष्य हो सुन्दै जहाँ।
अनि अब एउटा कुरा सुन्नु, अब
सर्वदा देउताको लागि त ओमको न अ पनि त पापिष्टहरूले लिनु नपरोस्, पापिष्टहरूले लिनु नपरोस्, त पापी नै होस्।
के गइसक्यौ डाङ? अनि त्यो अर्को भाइ हाल्न छ क्या हो डब्बटोलबाट?
आमा यता बच्चा छ नि, बच्चाको केही कुरा यसो भयो भने गर्दा पनि हुन्छ, पछि बनायो भने यहाँ एउटा मन्दिरको बिचमा देलान् समाजले।
कस्तो छ उसको बुढी? बुढी सन्चो छ?
म बस्दिनँ, म दुनियाँलाई देखाउटको लागि म मन्दिर बस्दिनँ, यहाँ म बस्दिनँ, म
आमा रिसाइसक्यो,
अनि अघि नै भनिसकेका छन् क्या, बस्दैन
बस्दिनँ।
बार बार एकचोटि
भनिसकेका छन्, मलाई
यहाँको
पनि मानेन नि त नि।
बस्दै बस्दैन भन्छन्, शिलामै बस्दैन भन्छन्, अब
खजन्ती देवी म हिँडिसकेँ, म यही
शिलामै नबसे सिटी गर्नु
शिलैमा बस्दैन भन्छन्,
यो खजन्ती पाखै के भनेर नाम राखेको छ घरको राख्नु
खजन्ती देवी हो। पहिला कुलदेउता 12 मष्ट कुलदेउता,
खचन्ती देवी रहेछन् कि
शिलामै बस्दैन भन्छन्।
योभन्दा ठुलो शिला मेरो भक्तहरूलाई मैले देखाएको थिएँ, कसैले ओस्ता गरेनन्। त्यहाँबाट म बिलाएर सानो शिला हुँदाखेरि पनि मैले प्रत्यक्ष माताहरूलाई देखाउँदाखेरि आज माता ठगी चाहिएर लोभी पापी भए बनाए, तर बनाउनेहरूको चाहिँ सत्य गर।
ए बस्या बाबा बाबा, ए ईश्वर भगवान्,
ल
खरानी भगवान् खरानी लानु पर्यो।
जसले मलाई जल
जल ल्याइदिउँ आमा दिदी।
ल है आमा शान्ति हुनुहोस्, सबैलाई रक्षा गर्नुहोला।
भगवान्हरूलाई सन्तो गर्नै सकिँदैन, गर्छन् सत्यलाई रट्छन्, असत्यलाई नाश गर्छन्। आमाको काम के हो त्यही त हो नि। सकेसम्म सम्झाउँछन्, एक दुईचोटि सन्तान हो गल्ती नजाऊ भन्छन्। गल्ती भएपछि देउताले नि के गर्नु, देउतै थाकेपछि देउताको के लाग्दो रहेछ र है। मनुष्य
पशुपतिमा बर्मा नाल हटाउँछु, बर्मा नाल हटाउँछु भनेर पर्यटन मन्त्री तिलगङ्गामा लान्छु भनेर ठिक परेको थिइनँ पोहोरको साउनमा।
थियो गुरु थियो,
त्यहाँ गएर कापेको एक महिना नहुँदै त्यसको जाहिर खुस्किया थिइनँ, त्यसको जाहिर खुस्किया थिएन पर्यटन मन्त्री।
थियो आमा थियो।
पढ्नु पनि के नाम थियो?
एक देश भट्टराईको
एबेस भट्टराई? हो, फुटनेको।
साउनमा ब्रह्मनाथ सार्छु भन्दाखेरि मेरै छोरीले त्यहाँ गएर खबरदार भन्दाखेरि एक महिनामा नहुँदै त्यसको जागिर खुस्काइदिएको थिएँ मैले हो।
ए हजुर हजुर, ए
खबरदार चारै सुरबार हो मैले चाहिएर बात बाँधेर ल्याउँदैछु। मेरो बच्चालाई खेलखेल देखाछस्, अब म उग्र रूपमा मेरो बच्चाहरू आएर धरतीबार
यो देउता राख्न नदिने नि मान्छेको नि जागिर खुसिन्छ कि खुसिँदैन माता?
अब सबैको सत्य असत्य सत्य गर मेरो बच्चाहरूलाई तथास्तु, असत्य गर्नलाई भस्मेश्वर भस्मेश्वर बाबा र भस्म गर्छु भस्म।
राजनीति कस्तो हुन्छ होला यीमा?
राजनीति केही पनि न, जब तिमीहरूले राजनीतिमा जान्छौ भने मेरो पासमा नआऊ।
होइन, राजनीति त हामी जाँदैन अहिले। चाहिँ कस्तो होला, कस्तो राम्रो मोडमा आउला कि नराम्रो मोडमा
पापीहरूले चलाएको राजनीति हुँदैन।
राजनीति सोध्दै नसोध्नु।
राजनीति कमाउ धन्दामा लागेर देश बेच्यो, मेरो धरती आमालाई बेच्यो, हामीलाई बेच्यो, त्यही भएर राजनीतिको पछाडि नलाग।
नेता त सबै फटाइ हो, तर त्यो फटा मध्येमा अलिक राम्रो नेता चाहिँ कुन होला यीमा?
कुनै पनि छैन,
कोही छैन, सबै चोर।
सबै चोरै हो,
सबै चोरै चोर छन्, कुनै पनि छैन, कुनै पनि
कोही राम्रो छैन,
अब पहिलाको हतियारै ठिक छैन, पछाडिको हतियार झन् पछाडि जाए हतियार झन् कहाँ।
छैन, कुनै पनि नेता राम्रो छैन, कुनै पनि सबै भ्रष्टाचारीमा छन्, सबै दैको साँचो बिरालो हो, बस कोही पनि छैन, भएका हुन्, कुनै पनि सत्य नेता छैनन्।
कुनै पनि राम्रो नेता छैन। हजुर हजुर,